नमस्ते हजुर, फेरि पनि हामी वैशाख महिनाको आज चाहिँ चैत भन्दा पनि वैशाख महिनाको 27 गते शनिबार साकेला नृत्यको आयोजना हस्तेमा एकदम व्यापक भइरहेछ। मान्छेहरू गुटुङटुङ गइरहेछ। अघि पनि यो यही बाटोबाट कति ग्रुप गीत गाउँदै ड्रम बजाउँदै, ड्रम के भन्छ, ढोल बजाउँदै गइरहेको थियो। कुन टुम हो यसरी यसरी होइन। अनि अब हामी पनि जान लागेका छौँ। अब नाच्नै खिच्न नाच्नै देखाउन त के, अब त्यो सबै अब युट्युबमा खोजेर हेर्दा भइहाल्यो होइन। अब हामी चाहिँ यसो कस्तो हुन्छ माहौल म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु होइन। तपाईँहरू के आर राणा भ्लग्सको साथमा हुनुहुन्छ, तपाईँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है, किप सपोर्टिङ। अब ड्रेस चाहिँ के लाउने हो यार, आफै बनाएको होइन यो दराज चाहिँ अलिक काम नदिने खालको छ यार। घरको वरिपरि चाहिँ ढकमक्क फुल पनि यसरी फुलेको छ, एकदमै दामी गरी होइन, सबै खालको रोजेसहरू। मैले कटिङ गरेर एयरप्लेन बनाउनु खोज्दैछु गाइस, अस्ति पनि देखाएँ मैले। अनि ग्रिन एकदम, त्यो पनि ग्रिन भएको छ, के भन्छ। अनि यहाँ मैले मान्छेहरूले खाइदिन्छ भनेर स्ट्रबेरी पनि लुकाएको छु, पाक्दैछ। ए एकदम रातो भइसक्यो चाहिँ, पकाएर खानु भनेर उतातिर रहन्छ, त्यहाँ पनि लुकाएको के गाइस। यहाँ पनि फुल चाहिँ फुलिरहेछ। यो पानी बिग्रेर आज म बिहानभरि यो चाहिँ पर पर यता रेमनहरूको खोल्सा मुनतिर आउने पानी हो, त्यहाँबाट ल्याएको छ नि त, निकै टाढा छ यहाँबाट, धेरै मिटर होला। बिहानभरि मलाई त्यही पानी बनाउनु लाग्यो, वाक्क दिक्क भयो होइन पानी बनाउनु चाहिँ। अनि यो पनि मैले यसरी गरेर यो यसलाई उकालो चढाउँदैछु। पछाडि बसेर भ्लग गर्नु भनेको त पाइएन नि दाइ, अनि सिङ्गल सिङ्गल जानुपर्ने भयो। दाइको मान्छे उहाँ अर्डर भएको रहेछ। हजुर अरू मान्छे छ कि छैन त्यहाँ? त कोसँग जाने हो? फ्री हो?
फ्री नै हो, फ्री त।
ए ल ल, आरएक्स हो क्या हो?
तर गाडी तान्दैन।
कोन त? ल ल हामी आउँदैछौँ। ल हामी नन्दाबाट अब लाग्न आँट्यो। नजानु दाजु, नजानु। कसरी? ओके जाउँ न त बेहुलाजी। हामी 30 गतेको बेहुला चाहिँ यता हुनुहुन्छ, तपाईँहरूलाई पनि इन्भिटेसन छ बेहुलाको तर्फबाट, आउनु होला मेरो भ्लगलाई हेरेर बेहुलाको बिहे खानु। ल बेहुला जाउँ हामी। भाइ अब कुन त उतै त खाली नै होला, बस्दै गर न अहिलेलाई। अहिले निराजलाई त एकजनाले च्यापिहाल्छ नि।
दुईजना छ यसमा चाहिँ।
ल केटाहरू पनि यहाँ आइपुगेको रहेछ। यहाँ चाहिँ तिनजना तान्छ नि भाइले। रेमनले चाहिँ पुरा आरएक्समा आज रेडी भएको रहेछ। भान्जी र देउजन चाहिँ पछाडि छ, यहाँ बेहुलासँग म चाहिँ अब 30 गतेको आइपुग्यो फाइनली। हामी चाहिँ हस्तेको चाहिँ यहाँदेखि लिएर पल्लो छेउ त अब परैसम्म रहेछ क्या, त्यो एउटा मन्दिर डाँडामा मन्दिर भएको नेर अब देखाउनु पाइएन आफै बाइक चलाउँदा होइन।
एकदमै धेरै गाडीहरू चाहिँ आएको छ गाइस। अब हाम्रो चाहिँ तल पार्किङ गरेर हामी निस्किँदैछौँ माथितिर। कता कता छताछुल्लो भएका छौँ। माथि नाच्नु पनि थालिसकेको रहेछ, तर दिन चाहिँ एकदमै हुस्सु लागिरहेछ होइन। छुट्टा छुट्टै बनाइदिएको छ अरे यसपालि, तर हुस्सु लागेर केही देखिरहेको छैन। 3-4वटा बनाएको छ अरे क्या योपालि हाम्रो।
बोक्यो नि
त्यो अहिले आउँछ होला कि के गर्नु साँच्ची त्यो?
त्यो बोकेर हिँडिराख्नुपर्छ हौ।
त्यहाँ
उतै पल्लो छेउबाट आउने होला नि त, परैबाट छिर्ने होला टोलीहरू।
के गर्ने? जाउँ उँभो। यो ढोल पनि दिनुपर्ने अरे हौ।
यो ढोल ढोल
यतै आउँछ होला नि, आउनु त कि के गर्ने?
बोकिने भन्दा
लु पराइदिउँ, दिइराखेर आउँ न त। जाउँ न त है, दिइराखेर आउँ अनि उँभो जाउँ। आउँ। हामी चाहिँ यो हिउँखोलातिरको ढोल लिइरहेको छौँ, त्यही भएर पुऱ्याउनु भनेर पल्लो छेउतिर लाग्दैछौँ। हिउँखोलाको देख्न सक्नुहुन्छ गाइस, हेर्नु एकदमै अब बाइक चाहिँ कति इच्छा छ होइन, गाडी नै 3-4वटा देखिन्छ। अब उँभो जानै बाँकी छ, हामी भर्खरै यहाँ मात्रै आइपुग्दैछौँ।
यस्तै मौकामा होला टक्क हेलमेट छानी छानी लगाउन मिल्ने त होइन त।
यस्तो बेला यही हो अफर, अफर यही हो भाइ।
हेलमेट त हो त, अफरै यस्तो हो क्या, राम्रो महँगो महँगो खालको टक टक छानेर।
हेलो, टाढैबाट हात उठाउँदैछ हाम्रो प्रवीण सरले पनि, टाढैबाट चिनिहालियो अघि।
भर्खर आएको
ए सबैजना पो हुनुहुँदो रहेछ।
सबै अब यो परिवारै
ए ल ठिक छ। कहाँ उतै होइन नवीन्द्र?
उही हाम्रो टोलीलाई दिइराख्दा हुन्छ त अनि आइपुगेर। कहाँको कहाँको यो?
होइन हुँदैन भरे कहाँ यो हिउँखोला त्यहाँ ऊ सीता भतिनीहरूले बोक्दै थियो, चिन्छस् नि?
आइन पुगी त अनि कसलाई जिम्मा दिने भने
त्यही त। अनि के पो गर्ने, बोकी हिँड्नु अनि?
खै जाउँ ढोल दिएर आउँ न।
अनि कसलाई दिनु, आइपुगेको छैन।
हिउँखोलाको मान्छे देख्यो भने उनलाई अहिले चाहिँ कुरा ठिक गर्नु।
हो हो राइट, अहिले चाहिँ कुरा ठिक। जाउँ उतै। निर्मल प्रवीण टिम आएको हो आफूहरूको टिमै आएको? ए ए ए ल, कहाँ कहाँको टोली हो? थुप्रो टोली इन्भाइटेसन भएको जस्तो छ होइन, अब चिनिँदैन। एकदमै माहौल दामी छ।
किन कम्पिटिसन हो त यो? कम्पिटिसन हो त र कि आफ्नो
कम्पिटिसन त होइन भाइ, यत्तिकै नाच्ने मात्रै हो कि।
आउने नाच्ने आफ्नो सिलीहरू देखाउने, धानसान रोप्ने, काट्ने, खाने, जाने होइन?
बास बास, बाफ्रे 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 बाफ।
हेर्नु त स्वागत नै अर्कै छ क्या। हामी पनि जाउँ स्वागत थाप्न।
भाइले हजुर स्वागत थाप्नु जानु अरे। ल ल ल ल ल, हाम्रो टिम बल्ल आइपुग्यो। हाई दाइ, हेलो हेलो, ल ल ल आउँछौँ दाइ। यी हाम्री बहिनी पनि अगाडि लागि, हाम्रो टिम पनि अगाडि लागिसक्यो। ल ल ल, यो चाहिँ हाम्रो गाउँले है सबै। ल ल ल ल ल, लाठीहरू एकदम ठिक छ,
स्वागत स्वागत अर्को भन्दा भव्य छ क्या भनेको।
स्वागत राम्रो छ। लु के खाली भयो त अनि?
गोली छैन त,
उँभो भेटिन्छ कि के आइपुग्छ कि अब त?
कहाँको टोली हो? कहाँको टोली हो?
टोली भन्दा पनि 2-3 जना हिँडिरहेको थियो नि नवीन्द्र?
होइन अरू पनि होला बाइकमा पुऱ्याइदिउँ। दुई तिनजना त आउँदैन।
होइन, 3-4 जना हिँड्दै थियो। खोइ को नि त अनि, खोइ के गरौँ, भरे भरे भेट्छ होला हामीलाई, बोकी हिँड्नु होला।
त्यही त अरू पनि होला नि त उनीहरू। कहाँकोहरू तिनीहरू सबै होइन? सबै हिउँखोला कि उतै पर पुऱ्याइदिउँ न त बाइकमा खुरुर एकछिन।
उतै अनि फेरि बोकेर आऊ यता होइन। सशस्त्रहरू पनि रहेछ।
आउनु त भित्र गएर।
हो र
नगरपालिकाको गाडी पनि
सबै उकालो लागिसक्यो। अब चाहिँ यो कहाँको टिम, यो पनि उकालो लाग्यो है, खै चिनिँदैन अब, हाम्रै दाजुभाइहरू हो भनौँ न।
यहाँ बस्छ, महेशलाई बोलाएर आउँ।
कसलाई?
महेश दाइ
ए के भनेको अरे भाइ?
संस्कृत भन्नु तर यो भन्दा नि ड्रेस सिलाउनेले त कमायो क्या। यसरी जोगाउनु
चाहिँ पञ्चमीको टोली रहेछ है साथीहरू। अब केटाहरू लागिसक्यो, हामी चाहिँ के, हामी पनि जाउँ, हामी जाउँ
जाउँ यतै जाउँ, यतै गयो होइन।
उकालो कि कता जानु, कता जानु हामी? निर्मल कता जानु?
नमस्कार।
ए
गाडी आउँछ यता। त्यहाँनिर माछा हजुर
अँ भन न। जे मान्छे चाहिँ टन्न छ है गाइस, कति होल्बो गइसक्यो होइन, म देखाउने प्रयासमा छु। यहाँ स्वागत गर्नको लागि हाम्रा के बहिनीहरू बसेका रहेछन्। सेवा सेवा मात्रै, मेवा छैन अन्त। ए नमस्ते थाप्नु पर्ने थियो होला, थापिएन त।
नमस्ते साथी हो।
डन हो नि त होइन, ऊ त झन् हिरो हो, उसले त थाप्ने कुरै भएन। उसको क्लासमेट जस्तो लाग्यो, उसलाई दुईचोटि सेवा आउँदै थियो।
अनि किरण दाइ, अनि मैले त हात मिलाउनु पर्छ होला भनेर यस्तो गरेको, यस्तो आयो त।
अब हामी टपतिर निस्किँदैछौँ। यो ठाउँ त तर म आएको पनि थिइनँ हौ, यो डाँडामा के
हिँडेर गएको
हो।
डन भएको दामी हुन्थ्यो कि
अहिले हुस्सु लाग्दा त काम छैन हौ दाइ,
माथि उडाउने।
अब नेक्स्ट इयर उडाउनु पर्छ दाइ, म किन्छु कि। टक्क यहाँ बसेर हामी चाहिँ सबलाई अगाडि अगाडि निकाल्ने। फाइनली we arrive. यहाँ चाहिँ म आएको थिइनँ के अरे हौ, साकेला पार्क हो नि त यहाँको नाम।
खाली हुँदाखेरि
ओ my God, view त यहाँ पो रहेछ त। अच्छा, त्यो गोलो गोलो गरेको चट्टा बनाएको हो यो नाच्ने ठाउँ।
होला।
ल ठिक छ, यहाँदेखि चाहिँ यस्तो नजारा देखिँदैछ है साकेला पार्कमा हामी यतिखेर। उदय दाई, उदय दाई, उदय दाई, उदय दाई, उदय दाईकोबाट जुम गर्दै बस्नुपर्छ क्या अब। ल।
यहाँ सुरु भयो साकेला पार्कमा, कहाँको कोही हो जहाँको भए पनि सुरु भयो। अब यो देखाएर त साध्य हुँदैन, यो एकछिन एकछिन मात्रै देखाउने, यो कहाँ दिनभरि खिचेर साध्य हुन्छ यार। हामी ग्राउन्डमा उत्रेको छौँ। यहाँनिर एकदमै खाने ठाउँहरू छ, होटलहरू छ होइन, मोमोसोमो चप सप पकाउने ठाउँ, रोटी सोटी। अनि यहाँ अघि माथिबाट मैले देखाएँ चाहिँ 5वटा ठाउँ छ, हरियाली चौर। अब सबैजना आउँदैछ, माथिबाट इन्ट्री भएर यस्तो झर्नुपर्ने रहेछ माथि एकचोटि नाचेर। कता हौ? के आउने यसो ठाउँ छ त, बिचबाट नजानु अरे हो। ल होटलहरू छ होइन डाँडामा, त्यहाँ मान्छेको जमघट, त्यहाँबाट इन्ट्री गरेर चाहिँ यता पस्नुपर्ने रहेछ। क्यामेराम्यानहरू पनि आएका रहेछन्। अब यो हाम्रो यताको टिम चाहिँ यहाँ छ। आन्टी गल्नुभयो क्या हो? के साह्रो नबोली नबोली हौ। खोइ खोइ हाम्रो त होइन हौ। यता चाहिँ स्टेज पनि चाहिन्छ, बित्थामै आउने नाच्ने होइन र, एउटा एउटा बोकेर जानुपर्छ क्या। के अरे त्यो चिनो चाहिँ सबैजनाले। खोइ कहाँ यहाँ हुनुहुन्छ? ए उहाँ, ए देखिएन देखिएन, कालो चस्मा लगाइ अन्त देखिएन चस्माले। बाफ्रे अलिकति
दिइयो त्यो ढोल दिइयो अरे।
घर चाहिँ देखाइ पठाइयो, ढोल दिने त अब उही आएको थियो।
को आएको थियो?
म त पहिला नै खोज्दै आएको भनेर।
ढल भयो र त नि खोज्छ भनेको उनीहरूले खोज्ने हो नि त, हामीले खोज्ने थोडी न हो। ए भाइ ए बिस्तारै, ओ के हो
भर्खर त्यहाँ बल मागेर आएको कि
कसम उठ्छ हुन त केटाहरू अलिअलि। त्यहाँ चियाबारीमा प्र्याक्टिस गर्दैछ क्या हो नानीहरू, त्यसो गरोस्। चियाबारी चियाबारी क्यामेरा पनि घुमाउनु हुँदैन यार, के के भेटिन्छ भरे होइन भाइ, त्यस्तो हो नि।
त्यस्तो भेटिन्छ लुगा भेटेको भनेको के भने होइन,
त्यही त।
जान मन लाग्दैन नि।
यतिखेर चाहिँ हामी यता पल्लोपट्टि आएको छौँ चियाबारीमा, यसो हावा खानु रमित हेर्दै।
हेरिरहनुभएका तपाईँहरूलाई त भन्नु परेन, तर यस कार्यक्रममा आउने मन हुँदाहुँदै पनि आउन नसक्नुभएका सम्पूर्ण महानुभावहरूको लागि भने harpalnews.com प्रत्यक्ष प्रसारण भइरहेको कुरा पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। तपाईँहरूको कोही साथीहरू यस कार्यक्रममा आउन इच्छुक हुनुहुन्थ्यो र आउन पाउनु भएन भने तपाईँले harpalnews.com को फेसबुक पेजबाट लाइक गरेर यस कार्यक्रमलाई सेयर गरिदिनु।
यता हौ रोहन भाइ, तिमीलाई मैले त्यस्तो राम्रो चिज देखाइदिँदा केटा एप्रिसिएट गर्नुपर्छ के मान्छेलाई, त्यस्तो देखाउने कमाइ पाउँछ के, केही थाहा छैन केटाहरूलाई। अलिक मौसम खुलिएको अवस्थामा अहिलेको 2 बजिसक्यो, कार्यक्रम सुरु भएको छैन, नाच्ने कार्यक्रम। एक झलक।
के छ भन्ने कुरा
हेर्दै
कस्तो लागिरहेको छ तिमीलाई?
एकदम रमाइलो लागिरहेको छ।
हो ल, नृत्य धमाधम भइरहेको छ, हेर्न सक्नुहुन्छ। बाफ्रे, ऊ तल लेगाउँको होइन, जाउँ न त्यता हेर्नु।
त्यहाँबाट देखिन्छ त
लेगाउँको नृत्य चाहिँ उत्कृष्ट हुन्छ भनेर सबैले लेगाउँको हेर्नु मन लागिरहेछ भन्छ। अब लेगाउँको नृत्य हेर्नु जाँदैछौँ हामी चाहिँ। यो कहाँको हो थाहा भएन होइन। नाना नमस्ते, आउनु हो? सरी ल। ए यता त पस्नु नपाइने रहेछ, के हो, फोटो खिच्दो रहेछ यहाँ। ल, एकदमै उत्कृष्ट नृत्य चाहिँ यही होला भन्ने अब सबैको रोजाइमा परेको नृत्य लेगाउँको।
उत्कृष्ट छ। यो चाहिँ हाम्रै
लेगाउँको पहिलेदेखि साङ्गीतिकदेखि हरेक कुरामा अगाडि हो नि त, साङ्गीतिक क्षेत्रमा नृत्यमा पनि। त्यही भएर चाहिँ लेगाउँको त्यतिकै पनि उत्कृष्ट नै हुन्छ भन्ने हामीले आशा राखेका छौँ र हामी यहाँ आएर चाहिँ तपाईँहरूको लागि भिडियो बनाउँदैछौँ।
गाउँको मान्छेहरू हेल्पी नै पनि हुन्छ है।
हो। ल, यता पनि हेरिदिनु होला, लेगाउँकै मान्छे भन्दैछ, सामसाङ लेगाउँकै हो ऊ पनि। बबाल छ बबाल, को को हो अब चिनिँदैन होइन, जे होस् इनर्जेटिक छ। कडा कडा कराएको सुन्नु न, कराएको इनर्जेटिक कति कराइरहेछ त। हाम्रो रत्न भेना पनि आएर हलो हलो भन्छ होइन। यहाँको केही बस्नुभयो होला आज संयोजक के। अब तल के भन्छ
सबै मेरो आन्टीहरू हो यो चाहिँ।
हो,
गाउँमा अलि हो नि त।
ड्रोन भए चाहिँ निकै राम्रो हुने रहेछ आज। ड्रोन भए चाहिँ सबै भ्याउँथ्यो क्या। ड्रोन पोहोर परार त उडाएको थियो होइन, खोइ त अनि।
खोइ त तपाईँको ड्रोन अनि।
तर त्यसले दिनभरि फोटो खिच्नु मिल्दैन। यहाँ यस्तो कुराहरू राखिएको रहेछ। ल गाइस, यसरी नै आजको दिन चाहिँ टुङ्ग्यो र हामी पनि अब चाहिँ घरतिर लाग्न लाग्यौँ सबैजना। डान्स सकिसक्यो होइन, अनि चण्डी डान्स। अनि अब बाइकहरू चाहिँ खासै फिर्किएको छैन, भिड हुन्छ भरे निस्किनु पनि। ल गाइस, अर्को भ्लगमा भेटौँ ल, बाई बाई।